नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सत्तामा रहनेहरूले, दलका नेताहरूले जनतालाई अधिकार सम्पन्न र देशलाई समृद्धिको दिशातर्फ लान्छौँ भन्न थालेको लामो समयदेखि हो। यसबीचमा धेरै पटक सरकार समीकरण मात्रै होइन, व्यवस्था समेत परिवर्तन हुँदै आयो। यद्यपि आम मान्छेहरूको गुनासो भने जहिलेसुकै उस्तै रहँदै गएको छ, आम मान्छेको अवस्था परिवर्तन हुन सकेन भनेर। अहिले सदनका दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले सत्ता समीकरणमा एक ठाउँमा आएका छन्। उनीहरूले पनि राजनीतिक स्थायित्व, सुशासन लगायतका विषयहरू उठाएर समीकरण निर्माण गरेका हुन्। यद्यपि आम मान्छेहरूको गुनासो अहिले पनि उस्तै छ। आम मान्छेको गुनासो र राजनीतिक दलहरूले गर्ने प्रतिबद्धतामा कहाँनिर कुरा मिलेन, खास यही प्रसङ्ग केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। केही अहिलेका राजनीतिक घटनाक्रमहरू पनि हाम्रो कुराकानीका विषय हुनेछन्। हामीसँग कुराकानीका लागि वरिष्ठ अधिवक्ता रामनारायण बिडारी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। यहाँसम्म आइपुग्दा व्यवस्था पनि परिवर्तन हुँदै आयो, सत्ता समीकरण पनि पटक पटक परिवर्तन भयो। यहाँसम्म आइपुग्दा देश र जनताको अवस्थामा साँच्चीकै के परिवर्तन हुन सक्यो?
अब यसलाई मान्छेले भर्खर जन्मेका मान्छे भनौँ, भर्खर जन्मिया भने अहिले 20-22 वर्ष भएकालाई मैले भर्खर जन्मिया भने 17-18 वर्ष भएका उहाँहरूको नजरबाट देशमा के पनि भएको छैन। जो मान्छे 50 वर्ष काटेको छ उसको नजरमा देशमा केही भएको छ। जो मान्छे 60-70 वर्ष आएको छ उसको लागि नेपालमा उत्पात भएको छ। कसको लागि, कसको दृष्टिकोणबाट हेर्ने? अब 60-70 नागेकाले हेर्दा प्राय नेपालको 90% जनता नाङ्गै खुट्टा हिँड्थे। आज मैले एउटा युट्युबमा हेरिराखेको थिएँ, तपाईँ कहाँ आउनुभन्दा केही मिनट अगाडि समाचार, एउटा कुन स्कुल हो जहाँ असाध्यै फाटेको लुगा लाएर विद्यार्थी गए, त्यो कुरालाई युट्युबले प्रसारण गर्यो अनि डोनरहरूले लुगा दिए, स्कुल ड्रेस। यस्तो फाट्या कि घोडा पनि फाटेको, तिघ्रा पनि फाटेको, यता ब्याक साइडमा पनि फाटेको, सबै ठाउँ फाटेको, त्यस्ता लुगा लाएर। तर त्यो 60-70 वर्षको मान्छेले के देखाएको छ त? एउटा सुरुवाल 10 ठाउँमा टालेर नाङ्गै खुट्टाले हिँडेको मान्छे देखेको। अब यो 50 वर्ष वरिपरिका मान्छेले के देखेको भन्दा अस्पताल थोरै, विद्यालय थोरै इत्यादि देखेको। अब अहिलेको मान्छे भर्खर जन्मिने चाहिँ युट्युबमा हेर्छ, अमेरिकाको बिल्डिङ हेर्छ, नेपालमै बस्नेले। अनि अमेरिकै पुगिसकेकाले 22-23 वर्षकोले अमेरिका पुग्यो अथवा विकसित मुलुकमा पुगिहाले उसको मुलुक हेर्छ, अनि नेपालमा केही छैन भन्ठान्छ। त्यस कारणले के पनि भएन भन्नु पनि अतिशयोक्ति भन्छन् नि, हो, उत्पात भयो भन्नु पनि बेठिक हो। करप्सनको कुरा नेपालमा व्यापक करप्सन भयो, चलिरहेछ। प्रधानमन्त्रीले देख्नुहुन्न, मन्त्रीले देख्दैनन्, केही मन्त्री सामेलै हुन्छन्, केही सचिव सामेलै हुन्छन्। अब मलाई अचम्मै लागेको कुरा चाहिँ नेपालको मिडियाले प्रसारण गरेर अनि सदनमा कुरा उठेको मलाई धेरै थाहा छ। तर सदनले कुरा उठाएर मिडियाले भनेको वा सदनमा कुरा उठाएर कुनै इन्भेस्टिगेसन भएको मलाई कम थाहा छ। तपाईँ भन्नुहोस् त, भुटानी शरणार्थी सम्बन्धी कसैले चुइक बोलेका थिएनन्। जब प्रचण्ड सरकारले भुटानी शरणार्थीको बारेमा इन्भेस्टिगेसन गरेर केही मान्छे पक्राउ गर्यो नि, अनि फेरि व्यापक कराउन थाले त्यही विषयमा, र के भन्न थाल्यो भने ए त्यो भुटानी शरणार्थी खबरदार, फलानलाई पक्डी, फलानलाई पक्डी, किन फलानलाई किन पक्डे भन्न थाले। यो गलत हो। त्यस्तै अहिलेको यो भिजिट भिसाकोमा पनि स्वाइक कोही बोलेका थिएनन्, यत्रो चाहिँ नि गर्नु रहेछ, त्यो रासपवालाई यत्रो गर्नु रहेछ, राप्रपालाई यत्रो गर्ने रहेछ, उनीहरूले पहिल्यै भन्नु पर्थ्यो नि। जब अख्तियारले काम सुरु गर्यो अनि व्यापक रूपमा चाहिँ हो अख्तियारले भन्दा आफू म अगाडि भए जस्तो, मैले पत्ता लगाए जस्तो, यो इन्भेस्टिगेसन मैले गराएको जस्तो गरेर उफ्रिन्छन्। त्यस कारण यी सबै नालायक हुन्, अल्छी हुन्, होइन, भगुवा हुन्, पछुवा हुन्, सही काम गरेन। त्यस कारणले के पनि भएको छैन भन्न नि भएन।
उत्पात भयो भन्न नि भएन, जे रफ्तारमा हुनुपर्ने थियो त्यो भएन, जुन रफ्तारमा हुनुपर्थ्यो त्यो भएन।
त्यसो त्यो रफ्तारमा भएन। अनि तपाईँले भने जस्तो सुशासनका सन्दर्भमा पनि आम मान्छेहरूको गुनासो जस्ताको तस्तै रह्यो। नेताहरूले पनि अलिअलि अरू देशहरूको उदाहरण दिएर आशा जगाएका र जस्तो गिरिजाले 2048मा युरोपेली मापदण्डको नेपाल भनेका र त्यसपछि प्रचण्डले पनि सिङ्गापुर स्विजरल्यान्डको सपना देखाए। अहिलेका प्रधानमन्त्रीले समृद्ध नेपाल सुखी नेपालीको अवधारणा अघि सारे। अझ नयाँ भनिएकाहरूले राजनीतिको व्याकरण नै सुधार्छौँ भने, तर तपाईँले भने जस्तो सुशासनकै सन्दर्भमा जे जे देखिया छ यसले आम मान्छेको गुनासो अथवा आक्रोश त्यो बढाएको होस् भए
हो। अहिलेको नयाँ युवा पुस्ताले हिजोको नेपाल नदेखेको र संसार देखेको, यो अहिले युवा पुस्ता भाग्यमानी छ कि मेरा बच्चाहरू, तपाईँका बच्चाहरू सबै भाग्यमानी हुन्। संसार मोबाइलबाट हेर्छन्, हातबाट, आफ्नो देश हेर्छन् र दाँत छन्। अब उनीहरूले यो नेताहरूले जे अहिले भन्नुभयो, गिरिजाजीको प्रचण्डजीको कुरा जुन गर्नुभयो, उनीहरूले हाइपोथेटिक कुरा गरे, कल्पनावादी कुरा गरे। उनीहरूले काम गर्नलाई चाहिँ दुईवटा होला, उनीहरूलाई पनि अप्ठ्यारो छ हेर्नुहोस्, किनभने उनीहरूले जे काम गर्न खोज्छन् उनीहरूको विपक्षमा रहेको जुनसुकै दल होस्, गिरिजाले गर्न खोजे एमाले, प्रचण्डले गर्न खोजे काङ्ग्रेसले, अनि के अरे एमाले गर्न खोजे माओवादीले, भाँजो हाल्ने बाहेक कुरा हुँदैन। अहिले सदनमा शिक्षा विधेयक कस्तो चाहियो भनेर छलफल गर्ने कि 46 सालदेखिको अहिलेसम्मको चाहिँ नि के अरे अपराध के अरे त्यो भिजिट भिसा जानेवालाहरूको चाहिँ नि छानबिन गर भनेर काम गर्न नदिने। अहिले शिक्षा विधेयक यस्तो चाहियो, निजामती विधेयक यस्तो चाहियो, नागरिकता ऐन यसरी संशोधन गर्नु पर्यो, बजेट यस्तो गर्नु पर्यो, खबरदार हरेक युवालाई यो काम दिनस् भनेदेखि भनेर अनि त्यहाँ सदनमा चाहिँ नि आवाज उठायो भए एउटा अर्थ लागेको थियो। अर्थ के लागेको छ त भन्दा मेरो फलानु रविलाई थुन्या हुनाले अब म पनि तँलाई त्यसै गरी थुन्नुपर्छ भनेर उफ्रिया छ। त्यसले त जनतालाई केही फाइदा गर्दैन,
भनेको अहिलेको प्रतिपक्ष रास्वपा राप्रपाले जे विषय उठाइरहेछन्, सदनमा जे गरिरहेछन् त्यो सही छैन।
त्यो गलत हो। उनीहरूले विषय उठाउनु ठिक हो, तिनीहरूले उठाए होइन। भुटानी शरणार्थी तिनीहरूले उठाएन, प्रचण्डले उठाउनु भयो, कारवाही नै गर्नुभयो। अहिलेको चाहिँ के अरे भिजिट भिसाको बारे यिनीहरूले उठाए होइनन्, अख्तियारले उठा, यिनीहरूले उठाए होइनन्। तर अब उनीहरूलाई यो कुरो थाहा थिएन, थाहा पाएर यिनीहरू बोल्दैन थिए। अनि हामीले जस लिनको निम्ति भनेर उफ्रिएका छन्। त्यो उफ्राइमा तपाईँले अहिले सदनमा शिक्षा विधेयक यो यो हुनु पऱ्यो, नत्र हामी चाहिँ नि यो विधेयक पास गर्दैनौँ र व्यापक जनतामा जान्छौँ भन्न सक्छ? त्यो भन्नु पर्थ्यो नि। नागरिकता विधेयकमा हेर, राष्ट्रियता जोगाउने सम्बन्धमा, एनआरएनको सम्बन्धमा यो यो गरौँ, यसो गरौँ, होइन भने हामी जनतामा जान्छौँ भन्नु पऱ्यो नि। त्यो भन्दैन, किन ऊ पनि त्यही मिलमिली खान्छ। त्यो त अहिले नपाएको त रविले जेल हालेको छ ठगीमा, ठगेकै हो क्यारे। अनि अब चाहिँ नि हामीले के गर्ने त भने हामीलाई पनि हाल्ला फेरि केहीमा, दोहोरो पासपोर्टवाला त यिनीहरू पनि हुन सक्छन्, अरू पनि यहाँ खोज्नुहोस् न यहाँ। त्यस कारणले यो कुरा मिलेन। त्यस कारण जहाँसुकै विकृति भएको हुनाले नयाँ दल पनि पुराना दलका जस्तै, पुराना दल फार भिजन नभएको, दूरदृष्टि नभएको, योजना नभएको, हिम्मत नभएको, जाँगर नभएको, रालै राल काट्ने मान्छे है, उमेर काटिसकेका मान्छे अरू के पो गर्छन् भने अब। त्यस कारणले यो मिलेन।
त्यही त यो भिजिट भिसा प्रकरणमा पनि प्रमुख प्रतिपक्षी दलले पनि सदनको अवरोध जारी थियो क्यारे, सत्तारूढ दलसँग सहमति गरेर त्यो अवरोध हटायो। माओवादी अलि बढी जिम्मेवार बन्यो कि अब अरूले भने जस्तै कच्चा सहमति गरे कि अथवा अन्य प्रतिपक्षले जे गरिरहेछन् त्यो सही, माओवादी केन्द्रले गरेको गलत?
त्यो होइन, त्यो माओवादी जहिले पनि पहिला झ्वाट्टै यसो गरिहाल्छ अनि झस्याङ हुन्छ, अब भन्छ। यो घटनामा पनि माओवादी त्यस्तै हो। म त माओवादीको पार्टीको मान्छे, मेरो पार्टी, मैले त खुलेआम डे वानबाट, पहिलो दिनबाट रमेशको राजीनामा माग्नु र यो चाहिँ सदन अवरोध गर्नु गलत छ भनेको थिएँ। त्यसको व्यापक व्याख्या गरेको थिएँ, आज म गर्दिनँ त्यो व्याख्या, अरू नै सञ्चार गृहमा गरिसकेँ, त्यो पनि सुरुमै गरिसकेँ। मैले पार्टीको चाहिँ सल्लाह पनि यही दिएँ। अहिले जे माओवादीले गरेको छ त्यो ठिक गरेको छ, किनभने माओवादी जिम्मेवार पार्टी हो। उसको पहिलो दायित्व भनेको सङ्घीय गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनु, यो संविधानलाई जोगाउनु, यसलाई अझ परिष्कृत गर्नु, जनतालाई बढीभन्दा बढी चाहिँ नि चिजहरू दिनु, जस्तो आम चाहिँ नि कर्मचारीहरूको विधेयक पास गर्नु, नागरिकता विधेयक पास गर्नु, त्यसलाई चाहिँ नि एनआरएनको समस्या समाधान गर्नु, महिला नारीहरूले चाहिँ नि छोराछोरीलाई नागरिकता दिने जुन संवैधानिक प्रावधान छ त्यसलाई सहज र सरल पार्नु यो। अनि त्यसपछि चाहिँ नि शिक्षकहरूको आन्दोलनमा प्रचण्डले उही बेलामा 2 वर्ष अगाडि नै गर्नुभएको थियो नि प्रतिबद्धता, त्यसलाई कार्यान्वयन गर्नु, त्यसअनुसार ऐन बनाउनु, अनि बजेटलाई सकेसम्म जनमुखी बनाउन कोसिस गर्नु, होइन? यो काम पो जिम्मेवारी हो त। अब जहाँसम्म भ्रष्टाचार खोज्ने कुरा छ नि, भ्रष्टाचार खोज्न भनेर अरबौँ रुपियाँ खर्च गरेर अख्तियारलाई चाहिँ नि संवैधानिक आयोग बनाएर राखेको छ त। त्यसलाई संवैधानिक आयोग बनाएर किन राखे? यदि प्रचण्डले भ्रष्टाचार चाहिँ नि खोजी गर्ने, संसदले भ्रष्टाचार खोजी गर्ने हो भने त्यो आयोग खारेज गरिदेऊ न त। त्यो आयोगले काम गरेन भन्ने अर्थ होला फेरि। त्यो आयोगले काम गरेन भने त्यो आयोगमाथि प्रश्न उठाउनु, ए रास्वपा ल तिमी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रश्न उठाउ त, तिम्रा हिम्मत छ, सक्छौ? अख्तियार दुरुपयोग के अरे अनुसन्धान आयोगको पदाधिकारीहरूलाई ल के अरे महाअभियोग दर्ता गर त संसदमा, तिनीहरूको विरुद्ध नारा लाउ त, किनभने तिमीहरूले काम गरेनौ भनेर। बिचरा त्यो अख्तियारका मान्छेले कसरी काम गर्नु? माधवजीलाई मुद्दा लगाएको छ, अब कसले लगाएको छ भने ल पढ्दै नपढेका, ल प्र्याक्टिस नगरेका, जुरिस्प्रुडेन्स थाहा नपाएका, कानुनको सैद्धान्तिक ज्ञान नभएका त्यस्ता मान्छेलाई अख्तियारमा राखेको छ। हेर्नुहोस्, ती बिचरा प्रशासकहरू, शासन गरेर आएकाहरू, सिडिओ भएकाहरू, पुलिसका हाकिम भएकाहरू न त्यहाँ अहिले अख्तियारमा छन्। तिनीहरूलाई चाहिँ जुरिस्प्रुडेन्स के हो, समन्वय के हो, इक्विटी सिस्टम के हो, क्रिमिनल लाइबिलिटी के हो, करप्सनका फन्डामेन्टल प्रिन्सिपल के हो, अत्तो न पत्तो, त्यो अत्तो न पत्तो भएका मान्छेहरूले चाहिँ मुद्दा लगाइदिने। तपाईँलाई एउटै इक्जाम्पल दिन्छु, होइन?
त्यही त राजनीतिक प्रतिशोध अथवा पूर्वाग्रहको कुरा पनि गर्छन् क्या।
अब त्योभन्दा पनि लाइसेन्स पनि नभएको गाडी चलाउनु नि नजान्नेलाई ल गाडी हाँक भन्नुहुन्छ हो। अख्तियारमा त कस्तो मान्छे जानु पर्यो भने जुडिसियल माइन्ड भएको, जुडिसियल माइन्ड, न्यायिक मन भएको, न्यायिक सिस्टम बुझेको। जस्तो बरु पञ्चायतकालको अख्तियारमा सर्वोच्चका न्यायाधीश पठाउनु गरेको थियो, सर्वोच्च अदालतका न्यायाधीश नै अख्तियारका पदाधिकारी हुन्थे।
भनेको यो विषयमा अख्तियार चाहिँ सरकारको कहीँ न कहीँ त्यो छाया देखियो भन्ने हो।
बिचरा होइन, अख्तियार त के हो, अब अख्तियारमा जो जो जानु भएको छ उहाँहरूको मेरो व्यक्तिगत केही छैन, जो जो जानु भएको छ उहाँहरू के हो त भने प्रशासक हो। विभिन्न प्रधानमन्त्री मन्त्रीसँग मिलेर जागिर खाँदा गर्न हुने र नहुने के के काम गर्नुभयो होला, त्यसको रिवार्ड स्वरूप हाम्रा पार्टीका नेताहरूले उहाँहरूलाई त्यहाँ राखिदिनु भएको छ। अब ती नेताले कसरी चाहिँ नि सब अनुसन्धान गर्नु, कारवाही गर्नु? एउटा त ल्याक अफ नलेज, उहाँहरूसँग नलेजै छैन, जुडिसियल माइन्ड नै छैन। अब तपाईँ भन्नु होला सरकारी वकिल गएर बस्छन् नि त्यहाँ। त्यसो भए आज एउटा रमाइलो कुरा भएको थियो एउटा वरिष्ठ अधिवक्तासँग, यदि त्यसै गर्ने हो भने त सर्वोच्च अदालतमा पनि विभिन्न प्रकारका प्रशासकलाई सर्वोच्चको न्यायाधीश बनाऊ, बेन्च एसिस्टेन्ट चाहिँ वकिलहरू राख्नु हुन्छ। त्यो बेन्च एसिस्टेन्ट चाहिँ वकिल, अनि सर्वोच्चका न्यायाधीश चाहिँ प्रशासकहरू, पुलिसको हाकिमहरू, मिलिट्रीको हाकिमहरू राख्ने, त्यसरी सर्वोच्च चलाउने हो। त्यस्तै त हो नि अख्तियार भने जसले मुद्दा लाउँछ, मुद्दा लाउने मान्छेलाई यति थाहा हुनु पर्यो कि जुडिसियल माइन्डको प्रिन्सिपल थाहा हुनु पर्यो, जुरिस्प्रुडेन्स विधिशास्त्र थाहा हुनु पर्यो। त्यतिले नपुगेर उनीहरूलाई के थाहा हुनु पर्यो भने करप्सनको फन्डामेन्टल प्रिन्सिपल के हो त्यो थाहा हुनु पर्यो, भ्रष्टाचारका मूलभूत सिद्धान्त के हो, पनिसमेन्टको सिद्धान्त के हो, जरिवानाको सिद्धान्त के हो, यो कुरो अत्तो न पत्तो का मान्छे हो। प्रशासनमा उहाँहरू कुशल हुनुहुन्छ, प्रहरी हाकिममा उहाँहरू कुशल हुनुहुन्छ, आर्मी हाकिममा उहाँहरू कुशल हुनुहुन्थ्यो, उहाँहरूको हो, एउटा विधामा चाहिँ नि खुब पढ्न जाने छ अरे भनेर उसलाई ड्राइभिङ गर्न लाउनुहुन्छ, खुब विद्वान छ अरे भनेर त आजबाट ड्राइभर नियुक्ति भइस् भन्न पाइन्छ?
भनेको यही विषयमा एकीकृत समाजवादीका नेताहरूले जे अभिव्यक्ति सार्वजनिक भइरहेछ उहाँहरूको त्यो सही छ उसो भए काहीँ न काहीँ न काहीँ त्यो प्रतिशोध देखियो।
खै उहाँहरूले के भन्नुभएको छ? होइन होइन होइन, प्रतिशोध भन्दा पनि उहाँहरूले के भन्नुभएको छ त्यो मलाई त्यति ध्यान पनि दिएको छैन। अब यो पदमा बसेर ठुलो पदमा बसेर पदकोलाई दुरुपयोग गर्नु चाहिँ गलत हो। माधव नेपालले भ्रष्टाचार गरे गरेन त्यो म जान्दिनँ, मलाई थाहा छैन, म अनुसन्धान अधिकारी पनि होइन, त्यो मुद्दा मैले हेरे पनि छैन, बाहिर सुने मात्रै हो। तर पदमा बस्ने मान्छेलाई अब एउटा प्रिन्सिपलको कुरा भन्छु है त, यो प्रिन्सिपल जहिलेसम्म चाहिँ नि यिनीहरूले इग्नोर गरिरहन्छन् यो मुद्दा सबै लाग्छ, सबैलाई लाग्छ। जस्तो प्रचलित कानुनमा उल्लेख भएको कुराको विपरीत हुने गरी नीतिगत निर्णय भनेर क्याबिनेटले निर्णय गर्न पाइँदैन। प्रचलित कानुनको अधीनमा बसेर नीतिगत निर्णय गर्न पाइन्छ। अब नयाँ नीति बनाउनु पर्यो, के गर्ने त? कानुनले बाधा गर्यो, कानुनले बाधा गर्यो, के गर्ने त? नयाँ नीति बनाउनु पर्यो नि त भन्ने प्रश्न छ भने संसदमा लगेर त्यो कानुन खारेज गर्नु पर्यो, संशोधन गर्नु पर्यो, संसदले गर्छ त्यो हो। त्यो कानुन खारेज गरेर वा संशोधन गरेर अनि नीतिगत निर्णय गर्नुहोस् न। तपाईँ चाहिँ नि मान्छे मार्यो भने 20 वर्ष कैद हुन्छ भनेर कानुन बनाउने, अनि नीतिगत निर्णय भनेर चाहिँ नि क्याबिनेटमा बसेर अबदेखि चाहिँ 10 वर्षसम्म कैद गरौँ भन्ने हामीले नीतिगत निर्णय गऱ्यौँ भन्न पाइन्छ?
अलिकति म यो भिजिट भिसा प्रकरणमा फर्किएँ। जस्तो तपाईँले अघि सुरुमै गृहमन्त्रीको राजीनामा माग्नु र संसद अवरोध गर्नु ठिक थिएन भनेर मैले पहिले पनि भनेको छु भनेर भन्नुभयो। के भन्छन् भने यो सम्भावित गठबन्धन बनाउन गृहमन्त्री रमेश लेखकको राजीनामाबाट पछि हटेर माओवादी केन्द्रले सदनको अवरोध खोल्न तयार भयो भन्ने आरोप लाग्ने गरेको छ क्या। तपाईँ माओवादी केन्द्रको नेता पनि।
त्यो निर्णय गर्ने ठाउँमा मलाई प्रचण्डले बोलाउनुहुन्न। हामी जस्ता मान्छेको कुरा कति सुन्नुहुन्छ कति सुन्नुहुन्न उहाँले जान्ने कुरा हो। अघि हामी जस्तो मान्छेको कुरा सुनेको भए यो अहिले यो दोष पनि पाउनुहुन्न थियो। सुरुमै भन्नु पर्थ्यो नि, यो हामी जिम्मेवार पार्टी हो। त्यस कारणले छानबिन आयोग, छानबिन आयोगको नि प्रिन्सिपल छ। छानबिन आयोगको प्रिन्सिपल के छ भने हाम्रो नेपालको संविधान 2072 मा जुन जारी भयो यसले संवैधानिक आयोग गठन गर्यो, त्यो अख्तियार आयोग। अनि अब यिनीहरू के माग गरिरहेका छन् भने 2026 सालमा महेन्द्रले बनाए ऐन, जाँचबुझ ऐन अनुसार चाहिँ छानबिन अर्कै गठन गर्नुपर्छ भन्छन्। जाँचबुझ आयोगले गठन गर्ने र संवैधानिक अङ्ग दुईटालाई बराबर बनाउनु मिल्दैन, उसको जुरिस्डिक्सनलाई प्रभाव पार्न मिल्दैन, उसको जुरिस्डिक्सन उसको क्षेत्राधिकारलाई मिच्न पाइँदैन, उसको क्षेत्राधिकारलाई सङ्कुचित गर्न पाइँदैन। त्यो क्याबिनेटले गरेर नि हुँदैन, सदनले गरेर नि हुँदैन। सुप्रिमेसी अफ कन्स्टिट्युसन, संवैधानिक सर्वोच्चता भएको हुनाले संविधानद्वारा निर्दिष्ट गरेको आयोगको क्षेत्राधिकारलाई प्रतिकूल प्रभाव गर्ने गरी कुनै पनि गर्न पाइँदैन। यदि त्यो आयोग ठिक छैन भने त्यो आयोगलाई पनिसमेन्ट गर्ने कानुन छ महाअभियोग। त्यसो भएको हुनाले अब हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले त्यस्तो सट्टापट्टा गर्यो होला भन्ने मलाई लाग्दैन।
मैले यो किन मात्रै सोधेँ भने नेपालमा समीकरण कुन बेला परिवर्तन हुन्छ भन्नै नसकिने अवस्था छ। यस अगाडिको उदाहरण हेऱ्यो भने अहिले कता कता देउबाजी र मेरो बिचमा चाहिँ अलि सम्बन्ध सहज हुँदो रहेछ भनेर त्यसपछि चाहिँ प्रचण्डले सार्वजनिक अभिव्यक्ति नै दिनुभयो भएर त्यो तर्कलाई बल मिल्ने अभिव्यक्ति हो क्यारे।
यसो छ, करिब एक वर्ष अगाडि सरकार गठन भएको 2-4 दिनभित्रैमा मैले भनेको कुरा फेरि स्मरण गर्छु। तपाईँहरूको मिडियामा आएर विभिन्न ठाउँ कहाँ भने मैले के भने पटक पटक भनेको छु, यो सरकार 2 वर्ष जान्छ, ओलीको सरकार 2 वर्ष भन्नाले 23 महिना होला, 26 महिना होला, वरिपरि जान्छ।
भनेको देउबालाई हस्तान्तरण चाहिँ गर्दैनन्
अनि मैले भनेको थिएँ त्यसपछि प्रचण्डको भोटले देउबा प्रधानमन्त्री बन्छन्। मेरो भाषै त्यही हो।
भनेको त्यो सुरुवात हुन थाले हो त्यसो भए होइन।
अब त्यो त सम्भावनाको कुरा छ। त्यसो भएको हुनाले मैले के भने देउबा प्रधानमन्त्री हुन्छन् प्रचण्डको भोटले या माओवादीको भोटले।
त्यसको निम्ति ब्याक भएको होइन, त्यो त ब्याकै हुनु पर्दैन नि। त्यसकारण भएको के हो त भन्दा माओवादी पार्टीले जिम्मेवारी बोध गर्नुपर्ने थियो। पहिला आवेशमा आइहाल्यो, यस्तो आवेशमा ऊ आइरहन्छ, जस्तो यस्तो आवेशमा ऊ आइरहन्छ भन्ने कुराको म प्रमाण तपाईँलाई बताउँछु। धारा 76(2) बाट सरकार बन्छ कि धारा 76(3) बाट सरकार बन्छ भन्ने कुरामा पनि मैले 2बाट बन्छ भनी, हाम्रो पार्टीले त्यो बेला 3बाट बन्छ भन्यो। अन्तिममा त्यो रिट दायर भयो सर्वोच्चमा। सर्वोच्चको 5 जनाको न्यायाधीशको इजलासले सुरु दिन नै त्यो रिट खारेज गरिदियो। के भन्नुहुन्छ?
भनेको
कि नारा लाएर हिँड्नु पर्यो त सर्वोच्चको के अरे त्यो आदेशको विरुद्धमा? हाम्रो पार्टी त्यो त सकेन नि फेरि। त्यस कारणले आवेशमा आएर, उत्तेजनामा आएर, बहकाउमा आएर, कसैको उक्सावटमा आएर दायाँ बायाँ के पनि नहेरेर झम्मै हाम फाल्नु भएन। मैले पार्टीलाई सचेत गराएको मात्रै हो।
त्यो भने माओवादी केन्द्रको नेतृत्व चाहिँ अथवा प्रचण्ड चाहिँ समय समयमा आवेशमा आइरहन्छन्, अलि पछि केही समयपछि सम्हालिन्छ।
अब त्यही भाषा त म कसरी भन्नु मेरो अध्यक्षलाई, म यति मात्रै भन्छु कि सरसल्लाह राम्रोसँग नगर्ने, राम्रोसँग चाहिँ नि ध्यान दृष्टि नपुर्याउने, जसको कारणले गर्दा उहाँ विवादमा आइरहनुहुन्छ। अहिले नै अब हेर्नुहोस् न, 12 थरी गरेर छेपारो बनाएर हैरान पारेर अनेक गर्छन् नि। वास्तवमा प्रचण्ड डाइनामिक लिडर हो, उहाँले त्यो छिनछिनमा फेर्नु पर्ने कुरा पनि थियो। जस्तो शान्ति सम्झौता गर्नु र युद्ध गर्नु एउटै विषय हो त, त्यत्रो चेन्ज हुनुभयो नि। त्यो बेला छेपारो भने किन भने शान्ति के अरे युद्ध गरिरहेको पार्टी शान्ति सम्झौता आउँछ, युद्ध गरिरहेको पार्टी हतियार चाहिँ सरकारलाई बुझाइदिन्छ, राज्यलाई बुझाइदिन्छ, आफ्नो जनमुक्ति सेना शाही सेनासँग मिसाएर नेपाली सेना बनाइदिन्छ। यो जम्मै अचम्म अचम्मका कुरा होइनन् हो। त्यस कारणले अहिले पनि उहाँले गरेको त त्यस्तै हो, तर यो चाहिँ छोटो कुरा, सानो कुरा, 2-4 दिनमा कुरामा पनि उहाँले चाहिँ त्यो विचार नपुर्याएकै हो।
छोटो समयमा अलिकति व्यवस्था परिवर्तन हुँदै आए पनि पात्रहरू चाहिँ परिवर्तन भयो, तर प्रवृत्ति परिवर्तन भएन भन्छन् क्या। अनि आम मान्छेको आक्रोश उस्तै छ, दलहरूको अकर्मण्यता अथवा नेताहरूको अकर्मण्यता भन्नुहोस् त्यो पनि त्यस्तै देखिन्छ। त्यसले काहीँ कतै व्यवस्थामै पो सङ्कट उत्पन्न गर्छ कि भन्ने पनि
यसमा एउटा गम्भीर कुरा छ, योभन्दा मलाई नोक्सान पर्छ, पात्र पनि परिवर्तन भएको छैन।
केही केही पात्रहरू त स्थापित गरिदिए,
हो, केही केही बल्ल भन्नु हो, एक तिहाई पनि पात्र परिवर्तन भएको छ, एक तिहाई, दुई तिहाई पात्र त जनताले भोट काङ्ग्रेस र एमालेलाई दिन्छन् अहिलेसम्म। काङ्ग्रेस र एमालेलाई भोट दिए चाहिँ होइन 64मा तिमीहरूलाई पनि दिएको थियौँ भन्ने होला, 64मा दिएको त 64मा संविधान बनाउनलाई दियो, संविधान बन्न सकेन, ती दुईवटा मिले फेरि होइन। अनि त्यसो भएको हुनाले फेरि अर्कोपल्ट त दिएनन् भोट। माओवादी बिग्रिएर नदिया हो कि काङ्ग्रेस र एमालेको प्रभावमा परेर नदिया हो? त्यस कारणले के समस्या भयो त भने अहिले पनि राज्य सत्तामा हालिमोली कर्मचारीमा भन्नुहोस्, प्रहरीमा भन्नुहोस्, विभिन्न निकायमा भन्नुहोस्, आयोगहरूमा भन्नुहोस्, संयन्त्रमा भन्नुहोस्, दुई तिहाई त काङ्ग्रेस एमाले मिलेपछि पुरातनवादी सामन्ती सोचका, पुँजीवादी सोचका, राजतन्त्रात्मक सोचका श्री पाँच तन्त्र पिपासुहरूको नै छत्र के अरे एक छत्र छ त। अब एक तिहाई छ, एक तिहाई छ, त्यो एक तिहाई गर्न खोज्छ, सक्दैन, परेको लडाइँ यो। त्यसकारण पात्र परिवर्तन गर्न सकिएन। हामीले गर्नु पर्थ्यो के त भने भेटिङ प्रणाली भन्छौँ नि हामीले, न्यायाधीश चेन्ज गर्नु पर्थ्यो, यो चेन्ज भएपछि कर्म ब्युरोक्रेसीमा परिवर्तन गर्नु पर्थ्यो, पुलिसमा परिवर्तन गर्नु पर्थ्यो, विभिन्न संयन्त्रमा परिवर्तन गर्नु पर्थ्यो। त्यो परिवर्तन चाहिँ गर्न काहीँ पनि नदिने, यसको त क्रान्ति भएको कुराको आभासै भएन
त्यही त, त्यसले सङ्कट ल्याउँछ कि व्यवस्थामा।
हो। त्यसो भएको हुनाले व्यवस्थामा चाहिँ अप्ठ्यारो कहाँनिर परिराखेको छ त, अथवा अहिलेको गणतान्त्रिक व्यवस्थामा अप्ठ्यारो कहाँ परेको छ त भने यसले जति दिनुपर्ने जनतालाई राहत थियो, सुविधा थियो, अधिकार त केही दियो, अरू सुविधाहरू जे छन् नि, लाइफहुड सुविधा भन्छन् नि, जीवनयापन गर्ने सुविधा, स्वास्थ्यमा सुविधा। अब प्राइभेट कलेज पनि छ, के अरे अस्पताल पनि छ, सरकारी अस्पताल पनि छ। सरकारी अस्पताल राम्रो उपचार गर्दैन, डाक्टर क्लिनिक खोलेर बस्छ, प्राइभेट अस्पताल खोलेर बस्छ, शिक्षा त्यस्तै छ।
अनि जनताले त्यो कुराको प्रतिस्पर्धा गर्न, उनीहरू प्रतिस्पर्धा गर्छन्, जनता त्यसलाई एफोर्ड गर्न सक्दैन अथवा आफूलाई एड्याप्ट गर्न सक्दैन, आफूले त्यसलाई प्राप्त गर्न सक्दैन। त्यसो भएको हुनाले व्यवस्थामा आँच आइराखेको छ। त्यो व्यवस्थामा आँच नआउनको निम्ति दलहरूले आफैले आफैलाई विचार गर्नुपर्ने भयो। यो विचार कसरी गर्नु? ओलीजी महाराज ज्ञानेन्द्रको पालामा, महाराज वीरेन्द्रको पालामा, माधवजी महाराज ज्ञानेन्द्रको पालामा, होइन, देउबाजी महाराज ज्ञानेन्द्रकै पालामा, अहिले पनि उहाँ कति कति मान्छे उहाँका पार्टीहरू बेबी किङ, सेरेमोनियल किङ, के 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 भनेर अझै भन्न छोड्दैन। यस्तो भएपछि उनीहरूको मानसिकतै त्यस्तो छ। अनि मानसिकता त्यस्तो बोकेका मान्छेलाई तिमी नै गर भनेपछि त घोडा सवारको लगाम डाकुको भएन। शेरबहादुरजीले चढेको घोडाको लगाम चाहिँ राजतन्त्रवादीहरूसँग भयो भने के हुन्छ? यस्तै समस्या परेको छ।
अब अहिले त राजनीतिक दलहरू 84को निर्वाचन लक्षित छन् क्यार, कतिपयले मिसन 84 भनेका छन्, सबैका आफ्नै अभियानहरू छन्। केही उतार चढाव अथवा अहिले सदनमा जस्तो उपस्थिति छ नेपाली कङ्ग्रेसको, नेकपा एमालेको, माओवादी केन्द्रको, अरू नयाँ दलहरूको, त्यसमा उतार चढाव आउने देख्नुहुन्छ?
अलिअलि छ। नयाँ पुस्ताले नयाँ चिज खोजिरहेछ। नयाँ पुस्ताले यो अहिले चलिरहेका पार्टी जति छन् नि संसदमा, यी कुनै पार्टीलाई पनि धेरै विश्वास गरेका छैनन्। यी मध्येमा माओवादीलाई नै अलिकति अब चाहिँ गर्छ कि त ठक्कर खायो, हन्डर खायो, काङ्ग्रेससँग नि मिलेर भोग्यो, एमालेसँग मिलेर नि भोग्यो, त्यस कारण यसले गरिहाल्छ कि भन्ने अलिकति ग्राफ बढ्ला कि बढ्ला कि जस्तो छ, होइन?
त्यो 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 भने पात्र अथवा दल जे भनौँ न, अहिलेका मूलधारका भनेका दलहरूलाई विस्थापन गर्न सक्ने सम्भावना चाहिँ
सम्भावना अहिलेलाई गाह्रो छ। त्यस कारणले माओवादी केन्द्रले बुद्धि पुर्याएर धेरै जसो मान्छे अहिले माओवादी केन्द्रको बाहिर छन्, एउटा सानो घेराले त्यसलाई चलाउन खोजिरहेको छ। यो जनयुद्ध गरे जस्तो विषय होइन। जनयुद्धमा चेन अफ कमान्ड हुन्थ्यो, आर्मी जस्तो हुन्थ्यो, वान म्यान कमान्ड हुन सक्थ्यो, होइन? तर यो त डेमोक्रेसी भनेको छ, आर्मीमा डेमोक्रेसी हुँदैन, होइन? यो त डेमोक्रेसी, डेमोक्रेसीमा त हरेक मान्छे उस्तै हुन्छन्, सबैका सुझाव सङ्कलन हुन्छ। हो, त्यो कार्य गर्न सक्यो छरिएर बसेका माओवादी शुभचिन्तकहरू, माओवादी बुद्धिजीवीहरू, माओवादीलाई फलोस् फुलोस् भन्न चाहनेहरू कति समेट्न सक्छ त्यसमा भर पर्छ। समेट्यो भने माओवादीको पोजिसन राम्रो हुन्छ। यसैले नै युवा पुस्ताहरूले खोजेको चिज प्राप्त गर्न सक्छ। युवा पुस्तालाई के थाहा छ त भने माओवादी पुरानो दल होइन, पुरातनवादी होइन,
तपाईँले भने जस्तै माओवादी केन्द्र अथवा अरू नयाँ दलहरूका केही पात्रहरू परिवर्तन हुने सम्भावना चाहिँ छ, तर राजनीतिक कोर्स नै बदलिने सम्भावना चाहिँ न्यून छ भन्ने।
त्यो छैन। राजनीतिक अथवा व्यवस्थामा कुनै परिवर्तन हुन सक्ने सम्भावना छैन। युवाहरू त्यस्तो प्रकारको आए भने केही चाहिँ नि फरक पर्न सक्छ। त्यसकारण
अन्य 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 राजनीतिक दलहरू जस्तो नयाँ दलहरू जसले चाहिँ राजनीतिको व्याकरण नै सुधार्छौँ भनेर राजनीतिमा आउने
त्यो ती दल यस्तो भयो, एउटा उच्छृङ्खल छन्, एउटा के छ भने भड्काउ गर्ने खालका छन्, एउटा एक थरी एमालेबाट गएका मान्छे छन् त्यो पार्टीमा, एक थरी काङ्ग्रेसबाट गएका मान्छे छन्, एक थरी माओवादीबाट गएका मान्छे छन्। यी पार्टीले रिजेक्ट गरेका भने पनि भयो, व्यवस्था गरेका मान्छे गएका छन्। ती मान्छे बुद्धि हुती जम्मै त्यही नै हो। काङ्ग्रेसबाट गएकाले काङ्ग्रेसीकरण, एमालेबाट गएकाले एमालेकरण गर्दै गर्दै ती पुराना पार्टीका भरिया बनेका छन्।
भनेको त्यसमा अन्तिममा सोधिहालेँ, मूलधारकै दलहरूको सेट सङ्ख्या तलमाथि हुन्छ, फेरि 84 पछि यिनै दलहरू मिलेर सत्ता सरकार सञ्चालन गर्छन्
यिनै दल अहिले तत्काल अब 84सम्ममा नयाँ कुनै त्यस्तो राष्ट्रिक चाहिँ एउटा राम्रो चाहिँ नि पार्टी खोलेर नयाँ पार्टीले कुनै सिर्जना गर्न पनि सक्छ, सम्भावना छ। उदाहरणको निम्ति हरेक पार्टीमा म जस्ता मान्छे त थुप्रै छन् नि, हरेक पार्टीमा छन्। मैले यति बोल्ने हिम्मत गरेर बोले हो,
भनेको नेतृत्व परिवर्तन गरेर तिनै दलहरू अथवा नयाँ दलहरू आउने सम्भावना पनि बलियो छ।
नयाँ दलले आउन सक्छ, तर अहिले एक्जिस्टिङ सदनमा भएका दल विकल्प होइन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि सबै, मलाई पनि समय दिनुभयो, मेरो कुरा भन्ने अवसर दिनुभयो, सबै दर्शकहरूलाई नमस्कार।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता रामनारायण बिडारी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।